तपाई फुटाउनेलाई छान्नुहुन्छ कि जुटाउनेलाई? जुदाउनेलाई छान्नुहुन्छ कि देश बचाउनेलाई? भ्रष्टाचार गर्नेलाई छान्नुहुन्छ कि सेवा गर्नेलाई? विकल्प तपाईको अगाडि छ। तिलाठीमा, सप्तरीको तिलाठीमा बनाएको मुसहर समुदायको बस्ती, त्यो बस्ती आफै बोल्छ, मैले बोलिरहनु पर्दैन।
1-2 लाख लिएको मान्छेलाई जीवनमै कहिल्यै नदेखेको करोडौंको ऋणको भारी बोकाउँछ। त्यस्ता जाली कपाली तमसुकलाई चोकमा राखेर जलाउनुपर्छ, च्याप्नुपर्छ।
रमेश खरेल जिन्दाबाद, एसपी खरेल जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। उपस्थित सम्पूर्ण यस गढीमाई, यस बारा निवासी, बारा क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताहरू र सम्पूर्ण घन्टी मित्रहरूमा एकमुष्ट जय देश जय घन्टी। आज म धेरै कुरा राख्न चाहन्न, धेरै कुरा पूर्ववक्ता मित्रहरूले भनी पनि सक्नुभएको छ। म आज तपाईहरूसँग केही प्रश्न गर्न चाहन्छु। तपाईलाई सधैँ जातको नाममा, धर्मको नाममा, ठाउँको नाममा, क्षेत्रको नाममा लडाएर, तपाई र मलाई जुदाएर, फुटाएर सत्ताको रोटी सेक्नेहरूले लाखौं करोडौं अरबौं खरबौं कमाए, तर तपाईको घरबास मिटर ब्याजीले उठाउँदा कहिल्यै तिनीहरूको आवाज सुनियो? कहिल्यै तिनीहरू तपाईको पक्षमा बोले? मेरो नेता रवि लामिछानेले साधारण पत्रकार रहँदा पनि कैयौं मिटर ब्याजीहरूलाई ठेगान लगाइदिए, कैयौं व्यक्तिहरूलाई मिटर ब्याजको आतंकबाट मुक्ति दिलाइदिए। इतिहास साक्षी छ, संसार साक्षी छ। जब बाढीले सारा तराई जलमग्न भएको थियो, एउटा टेलिभिजन कार्यक्रम चलाइरहेका मेरो पार्टी सभापति, मेरो नेता रवि लामिछानेले तिलाठीमा, सप्तरीको तिलाठीमा बनाएको मुसहर समुदायको बस्ती, त्यो बस्ती आफै बोल्छ, मैले बोलिरहनु पर्दैन। कैयौं ठाउँहरूमा समाजका लागि परोपकारका कार्यहरू गर्दै गर्दै उहाँको त्यो सत्कर्मको ब्याजले आज राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। त्यतिखेर मेरो नेता रवि लामिछाने एक्लै हुनुहुन्थ्यो, उहाँको सानो टिम थियो। तर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा देशभरिका दक्ष र विज्ञ युवाहरू जोडिएका छन्। अब विकल्प तपाईहरूको अगाडि छ। तपाई फुटाउनेलाई छान्नुहुन्छ कि जुटाउनेलाई? जुदाउनेलाई छान्नुहुन्छ कि देश बचाउनेलाई? भ्रष्टाचार गर्नेलाई छान्नुहुन्छ कि सेवा गर्नेलाई? विकल्प तपाईको अगाडि छ। र त्यही विकल्पको रूपमा आज हामीले रमेश खरेललाई हाम्रो उम्मेदवारको रूपमा यहाँ लिएर आएका छौँ। रमेश खरेल, एसपी खरेल, तपाईहरूले एसपी खरेल भनेर चिन्नुहुन्छ। उहाँको इमान्दारी यो माटोले देखेको छ। उहाँ देशमा जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ अपराधीहरूको सफाया भयो। कति अपराधीहरू जेलमा जाकिए उहाँको नेतृत्वमा, कति अपराधीलाई त आरपार पनि भयो। त्यसलाई हत्या भन्छन् कतिपय, तर हत्याराको हत्या गर्नु हत्या होइन, सेवा हो। त्यसकारण उहाँको सत्कर्मको पनि सारा देश साक्षी छ। तपाई सबैले देख्नु भएको छ, तपाईँकै क्षेत्रमा उहाँले काम गर्नुभएको हो। त्यसकारण उहाँलाई यसपटक आफ्नो अमूल्य मत दिएर जिताउनुहोस्। र हिजोसम्म विकल्प थिएन, हामीले खराबहरूमध्येको कम खराब, अपराधीहरूमध्येको कम अपराधी, चोरहरूमध्येको कम चोरलाई छान्नुपर्ने बाध्यता थियो। आज हामी विकल्प लिएर आएका छौँ, देशभरि घन्टी बजाउँदै आएका छौँ। त्यसकारण यहाँहरूले यो विकल्प स्वीकार गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै म यति चाहिँ बाचा गर्न चाहन्छु कि रमेश खरेलले जसरी उहाँले प्रहरी सेवामा रहँदाखेरि एउटा इमान्दारीको मिसाल कायम गर्नुभयो, आज नेपाल प्रहरीका अधिकृतहरू उहाँको इमान्दारीको कसम खान्छन्, त्यसरी नै उहाँको इमान्दारीले यो क्षेत्रको विकासमा, तपाईँको जीवन परिवर्तनमा धेरै ठुलो भूमिका निभाउनेछ। तर एकपटक उहाँलाई विश्वास गर्नुहोस्, एकपटक घन्टीलाई विश्वास गर्नुहोस्। यही अपिल गर्दै बिदा चाहन्छु। बाँकी कुरा मेरो पार्टी सभापतिले राख्नुहुनेछ। जय देश, जय घन्टी।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, बारावासी सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। अनि विभिन्न पार्टीका विशिष्ट व्यक्तित्वहरू, विभिन्न विशिष्ट राजनीतिक व्यक्तित्वहरूलाई पनि एकैपटक म सम्बोधन गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई धेरैले भन्थे तिमीहरू मधेसमा कमजोर छौ, तिमीहरूको मधेसमा कोही पनि छैन, तिमीहरूलाई सुन्न को आउँछ र। आज म उनीहरूलाई यो तस्बिर हेर्न अनुरोध गर्न चाहन्छु। आज म यो तस्बिर हेर्न चाहन्छु। यो तस्बिरभित्र यहाँका मानिसहरूले जुन आँखामा भरोसा र विश्वास राखेर हेरेका छन्, त्यो तस्बिरभित्रका ती आँखा र ती आँखाभित्रका भरोसालाई पनि हेर्नको निमित्त अनुरोध गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मुलुकलाई बन्नै नसक्ने, हुनै नसक्ने, प्रगति नै गर्न नसक्ने जस्तो बनाइएर यहाँबाट लाइन लागेर मान्छेहरू लखेट्दै गरिएको छ। आज यहाँ उपस्थित कैयौँ बाआमाहरूका सन्तानहरू यहाँ हुनुहुन्न, श्रम गर्नका लागि पसिना बगाइरहनु भएको छ। गर्मी त मधेसमा पनि थियो, तर मधेसको गर्मी त सहन सकिन्छ, आफ्नो माटोको सुगन्ध सहित आउने त्यो गर्मी हो। तर त्यो बैरी बिरानो देशको तातो घाम सहन गाह्रो छ। आज बाध्य भएर त्यो बैरी बिरानो देशमा तातो घाममा आफ्ना बाआमाका लागि रेमिटेन्स बनाउने मेरा भाइ बहिनीहरूलाई, मेरा दाजुभाइहरूलाई मेरो सलाम छ, तपाईँहरूलाई मेरो सलाम छ। मधेसको मुद्दालाई आफ्नो योभन्दा अगाडिको सञ्चारकर्ममा सबैभन्दा बढी प्राथमिकता राखेर प्रस्तुत गरेकोमा मलाई गर्व छ। मलाई गर्व छ यहाँका पीडित शोषित जनताहरूको आवाज सबैभन्दा चर्को बोलेकोमा मलाई गर्व छ। आज यो देशले मिटर ब्याजको पीडा भोगिरहेको छ। 4 वर्ष अगाडि एउटा मिटर ब्याजी हरामखोरलाई समातेर जेल पुर्याएकोमा गर्व छ, गर्व छ। त्यस्ता कैयौँ मान्छेहरू छन्, तिनलाई जेल पुर्याउने काममा यहाँहरूलाई मद्दत गरेकोमा गर्व छ। जेल बसेको छैन राजनीति गरेर, तर धेरैलाई जेल कोचेर राजनीतिमा आएको छु, गर्व छ। मधेसलाई सेवा गर्न पाएकोमा, देशलाई सेवा गर्न पाएकोमा गर्व छ। पत्रकारिता र सञ्चारकर्म सँगसँगै अब समाज सेवालाई पनि सँगसँगै लिएर जानुपर्छ भनेर सोचेर म आफ्नो क्यामेरा बोकेर मधेस झरेको थिएँ रिपोर्टिङ गर्नका लागि, समाचार बनाउनका लागि। तर जब सप्तरीमा बाढी आयो र एउटा सानो बालकलाई गाड्ने जमिन पनि थिएन र त्यो सानो बालकलाई पानीमै बग्न दिइयो, त्यतिखेर हृदय गुडियो र मैले आफ्नो क्यामेरा र माइक्रोफोन होइन, समाचार मात्र बनाइन, अब बस्ती पनि बनाउँछु भनेर समाचार र बस्ती दुईटै बनाएर आएको मान्छे हुँ। त्यसैले म आफूलाई गर्वका साथ मधेसकै छोरो भन्न रुचाउँछु। जन्मले होइन होला, कर्मले चाहिँ म मधेसकै छोरो हुँ, मलाई विश्वास छ। किनकि मधेसलाई दुःख पर्दा मैले सकेको मद्दत गरेको छु। म त मधेसलाई दुख्दा मैले त्यो पीडा काहीँ न काहीँ कतै न कतै महसुस गरेको छु। पर्याप्त छैन, सके जति गर्नुपर्ने जति गर्न सकिनँ होला, तर अब समय आएको छ। अब त्यो योगदान दिनको निमित्त हामी शिरमा कफन बाँधेर आएका छौँ देशको सेवा गर्नको निमित्त एक साथ एक मानिसहरू बोकेर। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँका स्थानीय मुद्दाहरूमा हाम्रा उम्मेदवारले काम गर्नुहुनेछ। यहाँका स्थानीय समस्या समाधान गर्नमा हाम्रा उम्मेदवार रमेश खरेल सक्षम हुनुहुनेछ। मलाई यसमा कुनै पनि शङ्का छैन, किनकि रमेश खरेल त्यस्तो मान्छे हो जसले भरि सभामा काँधमा पुली लगाएर, पुली नै पुली भएको वर्दी लगाएर यो देशमा ब्रिफकेस काण्ड हुन्छ, यहाँ सरुवा बढुवामा चलखेल हुन्छ, पैसा खान्छन् भनेर छाती तन्काएर बोलेको मान्छे रमेश खरेल हो। त्यस्तो आँटिलो साहसिलो मान्छे रमेश खरेललाई यहाँ पठाउँदा, यो ठाउँमा उम्मेदवारका रूपमा पठाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्वको महसुस गरेको छ। नेपाल आमाको सपुतलाई हामीले बारामा पठाएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मान्छे कहाँ जन्मियो, कहाँ हुर्कियो, कहाँ बढ्यो, कहाँ पढ्यो, आज हामीले त्यसरी छुट्याउन खोज्यौँ भने त मैले त लामिछाने थर भएकाको मात्रै भोट पाउँछु, सायद 25-30 हजार लाखभन्दा बढी मान्छे छैनन् होला। यसरी विभाजन गर्ने राजनीतिको युग सकियो, the end. अब त्यो विवाद छैन।
अब आफ्नो नामको पछाडिको जातका आधारमा भोट लिएर विभेदमा पारिरहने छुट कसैलाई पनि छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झाउन चाहन्छु, हिजो उही रमेश खरेल हो जसले यहाँका तस्करहरूको पसिना छुटाइदिएको थियो। ऊ त्यही रमेश खरेल हो जसको नाम सुन्ने बित्तिकै यहाँका मानिसहरू सुरक्षित भएको महसुस गर्थे, तस्करहरूको सातो जान्थ्यो, धेरै मानिसहरूले शान्तिको सास फेर्न पाएका थिए। ऊ त्यही रमेश खरेल हो जसलाई मानिसहरूले सम्मान गरेका थिए, जसको उपस्थितिले यहाँका मानिसहरू चैनले निदाउन पाएका थिए। केटाकेटी, वृद्ध वृद्धा, महिला दिदीबहिनीहरूलाई शान्ति र चैनको निन्द्रामा राख्न सक्ने क्षमता भएको उही रमेश खरेल फेरि यही धरतीमा, यही माटोमा, यही वरपर बारामा आएको छ सेवा गर्नको निमित्त। अबको उसको सेवा यहाँका लोकल टोले अथवा वरपर भएका तस्करहरू समात्नका लागि मात्र केन्द्रित हुने छैन। केही गुन्डा समाउने अनि व्यापारी व्यवसायीहरूलाई असुली धन्दा गर्ने, फिरौती माग्नेहरूलाई तहलाउन मात्र होइन, देशका गुन्डालाई तहलाउनको निमित्त, देशका गद्दारहरूलाई तहलाउनको निमित्त आएको छ रमेश खरेल। त्यसैले हिजोको रमेश खरेल र आजको रमेश खरेलमा आकाश पातालको फरक छ। हुन त रमेश खरेल आफ्नो सेवाबाट बाहिर निस्किँदा आफ्नो पद डीआईजी सम्म पुगेका हुन्, तर पनि आज रमेश खरेललाई एसपी खरेल भनेर चिनिन्छ। पद माथि भए पनि एसपी भन्दा नै गर्व गर्न सक्ने, तपाईँले गर्व गर्ने र चिनारी बनाउनु भएको अनि आफूलाई एसपी खरेलै भन्न रुचाउने र एउटा सामान्य नेपाल प्रहरीको मान्छे भनेर चिनाउन सक्ने एक सामान्य मान्छेका रूपमा असामान्य काम गरिसकेका प्रमाणित उम्मेदवारलाई घन्टी चुनाव चिन्हमा यसपटक बाराले भोट हाल्छ भन्ने कुरामा मलाई पुरै विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझेका छौँ यहाँका समस्याहरू, विशेष गरेर मिटर ब्याज पीडितका बारेमा मान्छेले धेरै कुरा प्रश्न गर्नुहोस् भन्नुभएको छ। यहाँ मानिसलाई सैतानी ब्याजको पासोमा पारिएको कथाहरू हामीले बनाएका छौँ। कागज गरिन्छ अप्ठ्यारो परेका बेलामा अनि धेरै ब्याज लेखिन्छ, त्यो कागज धम्क्याएर तर्स्याएर बनाइन्छ। त्यो कागज बनाएको ठाउँमा हस्ताक्षर त लिइन्छ, तर हस्ताक्षर गर्ने मान्छेले पढेको हुँदैन, बुझेको हुँदैन कि त्यहाँ के लेखिएको छ भनेर। अनि आफ्नो जग्गा जमिन त्यहाँ बन्दकी राखेर त्यस्ता सैतानहरूलाई बन्दकी राखेर सैतानी ब्याजमा हस्ताक्षर गरेर आफ्ना छोराछोरीलाई विदेश पठाइन्छ। छोराछोरीले पसिना बगाएको, रगत बगाएको पैसा यहाँ पठाउने गरेका छन्। अनि उसले त्यो ब्याजको पैसा साहुलाई तिरेको हुन्छ, तर त्यो साहुको बेइमानी, उसले त्यसरी रगत पसिना बगाएर रेमिटेन्सबाट पठाएको पैसाले उसको साहु घटाउँदैन, ब्याज घटाउँदैन, झन् ब्याजमाथि ब्याज चर्को बनाउँछ र उसलाई 1-2 लाख लिएको मान्छेलाई जीवनमै कहिल्यै नदेखेको करोडौँको ऋणको भारी बोकाउँछ। त्यस्ता जाली कपाली तमसुकलाई चोकमा राखेर जलाउनुपर्छ, च्याप्नुपर्छ। त्यस्ता जाली तमसुकहरूलाई मान्नु हुँदैन। हामीले प्रशासनलाई भनेका छौँ बारम्बार, जाली तमसुक गरेर जाल जेलमा सोझा साझा मानिसहरूलाई पार्नेहरूलाई त्यस्ता कागजलाई अदालती प्रक्रियाबाट खारेज गर्नुपर्छ, त्यसलाई मान्नु हुँदैन भनेर हामी आवाज उठाइरहेका छौँ। हामी संसदमा नीतिगत रूपमा आवाज उठाइरहेका छौँ, सडकमा आवाज उठाइरहेका छौँ, तपाईँको आवाज उठाइरहेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू।